यो चाहिँ यही हो म हिँड्ने बाटो चाहिँ साँघुरो साँघुरो बाटो छ। यो त धेरै ठुलो हाइवे हो। अगाडि छोरी र भान्जाले कुरेर बसेछन्। कहिले घुँडा ठोकिन्छ कहिले। यसरी चाहिँ बाइक निकाल्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ यतिको बाइक आउने पनि मैले बनाएको हो, एक दिनभरि लाग्यो यो पर फाल्नका लागि। ल बस, अर्फाङसम्मको यात्रा चाहिँ तय गरेका छौँ। बाटो अलिकति ठिक छ, साँघुरो साँघुरो बाटो भए तापनि यो चाहिँ यतिको बाटो चाहिँ यो बाटो खुलेको धेरै त भएको छैन, जम्मा 4 वर्ष जति भयो। अब 4 वर्ष भए पनि गाउँमा चाहिँ यतिको बाटो आएको चाहिँ मान्नुपर्छ, नत्र हामी चाहिँ चामल किन्नलाई सबै कुराहरू किन्न चाहिँ हिँड्नै पर्ने हुन्थ्यो, पैदल हिँड्नुपर्ने हुन्थ्यो। कमसेकम यहाँसम्म आएपछि यहाँबाट त सजिलै लैन्छ नि त घरमा। केही दुख बिमारी पर्दा पनि यतिको बाटो भएपछि एम्बुलेन्सहरू पिकअप गाडीहरू चाहिँ गाउँमै भए पनि पाइन्छन्। ती गाडीहरूको चाहिँ गर्ने। यहाँनिर चाहिँ मेरो दिदीले पढाउने एउटा सानो स्कुल छ, बाल विकास भन्ने। मेरो भान्जा पनि, सानो भान्जा पनि यहीँ पढ्छन्। हरन आनन्द। हेलो बाई बाई, नाइ पर्दैन। हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ बाटो। कहाँ हो आमे दुई भाइ?
पानी बनाउने हिँडेको।
कसको पाली बनाउन?
पानी पानी हजुर, त्यही कता बन्द भएछ, त्यही भएर।
पानी आएको थियो पानी। के भयो र? ठिक छौ तिमी?
हुन्छ।
ठिक छैन। ल राजन। प्यारो भाइहरू, गाउँघरका भाइहरू, चौमनी डाँडा भन्थ्यो यसलाई चाहिँ। समातेर बस है सागर, राम्रोसँग समात है। यो जिन्दगीले के गर्यो के गर्यो, जिउनु नमर्नु पर्यो। धेरै भयो यो बाटो त अलिकति सोरेछ पनि धान्न त बानी छैन, अलिअलि त हिँडिन्थ्यो। अफरोडको अफरोडै हिँड्नुपर्ने अवस्था त थिएन। अलि सजिलो बाटोमा चाहिँ अब हामी आइयो। हाइवे भनेको यही हो हाम्रो। हजुर, पहिरा खोला, पहिरो पहिरो भन्छन् यहाँनिर चाहिँ, यो चाहिँ पहिरो हो। यो चाहिँ पहिरो खोला। यहाँनिर चाहिँ गिटी बालुवा ढुङ्गाहरू चाहिँ एकदम राम्रो हुन्छ। बालुवा त त्यस्तै हो, गिटीहरू राम्रो हुन्छ। ढुङ्गाहरू पनि घर बनाउने वाल लगाउने ढुङ्गा चाहिँ राम्रो हुन्छ।
अरे बिसौना भन्ने ठाउँमा चाहिँ आयो होइन। दिलारामको घर, नारायणको घर यतापट्टि, अनि उता चाहिँ एउटा भाइको मिन्दासको घर, यतापट्टि चाहिँ नारायण र दिलारामको घर चाहिँ यसरी आउँछ। यिनीहरूको चाहिँ बाटोमा घरै नजिक सेट भएको आयो। मिनराज भाइ छैन कि क्या, कता गएछ? मैले जानेको, हामीले जानेको पुर्खाहरू चाहिँ लड्ने ठाउँ भने जेठको बिच भन्ने यहाँ चाहिँ त्यस्तो कुनै पनि कार्यक्रम नहुने। बागलुङ प्युठान, त्यसै गरी गुल्मीका चाहिँ बागलुङ बागलुङका भए, गुल्मी गुल्मीका भए यो ठाउँमा आएर चाहिँ लड्ने, गङ्गरेमा चाहिँ आएर लड्ने, जेठको बिचमा चाहिँ हरेक वर्षको जेठको बिचमा चाहिँ रमाइलो गर्ने भन्ने हुँदो रहेछ। हामी एकचोटि गङ्गरे मैदान चाहिँ कस्तो छ एकचोटि देखाइहाल्छु म तपाईँहरूलाई। यहाँबाट थोरै अगाडि बढेपछि यो जुन देखिरहेको मैदान छ, यो चाहिँ गङ्गरे मैदान, यो फिल्ड, यहाँ चाहिँ बृहत् भलिबल गेम हुन्छ आजभोलि चाहिँ जेठको बिचमा होइन। पारिपट्टि चाहिँ मन्दिर छ र यहाँबाट धौलागिरी, निलगिरी, मानवपाथी लगायतको हिमालहरू पनि देखिन्छन् यो डाँडाबाट। हामी त्यता चाहिँ जाँदैनौँ किनकि हाम्रो चाहिँ त्यताको गन्तव्य होइन। आज चाहिँ हाम्रो मालिका गाउँपालिकाको पिस पार्क भन्ने ठाउँसम्म चाहिँ पुग्नेछौँ। त्यो भएर पनि हामी यहाँबाट फर्किन्छौँ। यो अहिले म कुदिरहेको ठाउँ चाहिँ बागलुङ हो। अनि यो जुन राइट कर्नरमा छ यता चाहिँ प्युठान, अलिकति माथि गएपछि अलिकति यत्तिकै माथि जानुपर्छ, त्यता चाहिँ प्युठान पर्छ। र यहाँबाट चाहिँ सुरु हुन्छ गुल्मी जिल्ला। यहाँनिर चाहिँ मालिका गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर चाहिँ बोर्ड लागेको छ, तपाईँ देख्न सक्नुहुन्छ यो टक्क। अब हुन्छ बाख्राहरू हेर्नको लागि, चराउनको लागि विद्यालय जाने बाख्राहरू चाहिँ, यो चाहिँ काठे बाख्रा भन्छन्। काठे बाख्राहरू चाहिँ यहाँनिर मान्छेहरूले पालिरहेको हुन्छ है। यहाँनिर एम्बुलेन्स छ, सुर्जु दाई यहाँको चाहिँ वडा सदस्य हुनुहुन्छ, आफैले चाहिँ एम्बुलेन्स चलाउनु हुन्थ्यो, अहिले चाहिँ के गर्नुहुन्छ खै थाहा छैन। अनि यहाँ बाटो बाटोमा चाहिँ भलिबल खेल्ने ठाउँ हुन्छ, ट्याक्क भलिबल खेल्ने ठाउँ हुन्छ। चाहिँ दुई तिनवटा बाटो छ। यहाँनिर चाहिँ एकदम राम्रो मन्दिर बनेको छ अहिले। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ ट्याक्क। यो मन्दिरको बारेमा कुराकानी गरौँ। सशस्त्र द्वन्द्वको पालामा चाहिँ 62-63को जनआन्दोलनमा यो मन्दिरलाई चाहिँ त्यति बेलाको विद्रोह समूहले, पार्टी किन नामले हो होइन, विद्रोह समूहलाई चाहिँ यसको चाहिँ तोडफोड गरेको थियो। अहिले चाहिँ यो स्थानमा चाहिँ पुनः मन्दिर निर्माण भएको छ है त। यो तपाईँलाई जानकारी सँगसँगै अब चाहिँ यो डाँडाबाट राइट लागेपछि चाहिँ हामी महावीर भन्ने स्थानमा पुग्छौँ। हिजो अलिकति पानी पनि परेको थियो, जसले गर्दाखेरि धुलो चाहिँ फटाफट मरेको रहेछ। मान्छे कोही नहुने भएर चाहिँ अलिकति छैन। यहाँबाट के देवीस्थान बजार अरे है, यहाँनिर यो चाहिँ देवीस्थान बजार, मान्छेहरू चाहिँ यहाँनिर हरे राम हरे राम हरे कृष्ण हरे राम भजन कीर्तन गर्ने ठाउँ हो क्या। यही भइहाल्यो भने गाडी पल्ट्यो भने ठोक्यो भने सीताराम दियो भने छाँगो हुन्छ यहाँ माथि। सबैको चाहिँ यहाँ नजर नपुगेर होला, नत्र त्यो छहराको पनि एउटा नाम चाहिँ राख्नुपर्ने हो। अहिले चाहिँ खोलो पुरै पुरै रूपमा चिप्रिकै भएको त, के हो यो, पुरै सुकेको त है। समग्रमा भन्दाखेरि बाटो पनि ठिक भइसकेको छ यता, पछि अफर भए पनि त्यति बेला मजाले टिप्पर बस ट्रक जे चले पनि चल्छ क्या। टु लेनको बाटो हो, वान लेन नै भन्नुपर्छ। बाटोमा एउटा बाइक भेटेको छैन, एउटा गाडी भेटेको छैन। अमर खै त अमर, खै त अमर, अनि आज नगएको बुटोल जाने भनेर देखाएको थिएँ त अनि स्ट्याटस त। ए 2 तारिक हिँड्नु हुन्न खास होइन, गुड। ल अब चाहिँ सालेले बाटो काटेको नि।
तिमी जस्तो यो जिन्दगानीलाई। मबिर जाने यतैबाट हो? मबिर जाने कताबाट हो? कता उता? हामी क्रस भइसक्यौँ, यताबाट गइन्न अब। ला यताबाट छिरिरहेको छ। हजुर।